राष्ट्रिय दुग्ध विकास बोर्डले कृषकलाई प्रोत्साहन गर्ने रणनीति अन्तर्गत भदौबाट दुध र दुग्धजन्य पदार्थको मूल्य बढाउने तयारी गरेको छ। उत्पादन लागत घटाउँदै कृषकलाई उचित मूल्य प्रदान गर्ने बताउँदै बोर्डले उपभोक्तालाई पनि राहत दिने कार्यक्रम ल्याउने बताएको छ। गुणस्तरीय दुग्धजन्य पदार्थ बजारमा उपलब्ध गराउनु सरकारको पहिलो दायित्व रहेको बोर्डको भनाइ छ।
अबको यो भाद्र महिनासम्ममा चाहिँ फेरि दुधको मूल्य चाहिँ पुनरावलोकन गर्ने भनेर चाहिँ हामी त्यतातिर पनि लागिरहेको छ। दुधको मूल्य चाहिँ किसानलाई चाहिँ किसानको माग अनुसार चाहिँ किसानले यति नै भनेर मागेको चाहिँ वृद्धि गर्न नसके तापनि केही हदसम्म किसानको चाहिँ मागलाई एड्रेस गर्ने गरेर चाहिँ र त्यसको साथसाथै त्यो मागलाई एड्रेस गर्दाखेरि दुधको मूल्य मात्रै बढाउने भन्दा पनि त्यो मूल्य बढाउँदा गुणस्तर पनि बढ्नुपर्ने हुन्छ।
यस्तै बोर्डले 2064 सालमा बनेको राष्ट्रिय दुग्ध नीति परिमार्जन गरेर नयाँ नीति ल्याउने भएको छ। नयाँ नीतिले उत्पादन अभिवृद्धि, गुणस्तरीय उत्पादन, प्रविधिसँगै बजारीकरणसम्मका सबै विषयलाई समेट्ने बताइएको छ।
कृषकको उत्पादनदेखि नै हाम्रो चाहिँ गुणस्तरीय दुध उत्पादन गरेर त्यसलाई चिलिङ सेन्टरमा ल्याएर त्यसलाई चाहिँ उद्योगमा लगेर त्यसलाई प्रोसेस गरेर बजारीकरण गरेर उपभोक्तासम्म पुर्याउँदा त्यसमा के चाहिँ विभिन्न प्रकारका के के माध्यमहरू कहाँ कहाँ हामीले चाहिँ एड्रेस गर्नु पर्यो, ती सबै ठाउँमा केही छुटेका ठाउँहरूमा पनि त्यो प्रकारको एड्रेस चाहिँ हामीले यो नीतिमा गर्दैछौँ।
नेपालमा 26 लाख मेट्रिक टन दुध आवश्यकता रहे पनि हाल 20,92,000 मेट्रिक टन मात्र उत्पादन हुँदै आएको छ। क्यामेरामा प्रमण डङ्गोलका साथ हरिशरण नेउपाने, काठमाडौँ।